पर्यटन व्यवसायीहरूले सुदूरपश्चिमका पर्यटकीय क्षेत्रको विकासका लागि गुरु योजना बनाउन प्रदेश सरकारलाई सुझाव दिएका छन्। आइतबार Nepal Association of Tour and Travel सुदूरपश्चिमले आयोजना गरेको छलफल तथा अन्तर्क्रिया कार्यक्रममा पर्यटन व्यवसायीले उक्त सुझाव दिएका हुन्। सुदूरपश्चिमका पर्यटकीय क्षेत्रको विकासका लागि आगामी बजेटमा योजनाहरू समावेश गर्नको लागि भएको छलफल तथा अन्तर्क्रिया कार्यक्रममा सुदूरपश्चिम प्रदेशका उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्री माया भट्टले पर्यटन क्षेत्रको विकास र व्यवसायको हितका लागि पर्यटन ऐन निर्माण गर्न लागेको बताउनुभयो।
अन्तिम के हो त तपाईहरुको भन्ने कुरा पनि लिएर आउनु पर्यो कि भोलि लेख्दा त्यो ऐन आउँदाखेरि व्यवसायका पक्षमा भइदिएन भने, पर्यटन व्यवसायका पक्षमा भएन, यहाँको जनताको पक्षमा भएन भने त्यसले के होला भनेर जिम्मेवार भएर हामी त्यो छलफलमा भाग लिउँला। पर्यटन ऐन हामी बनाउने पक्षमा छौँ, पूर्व सन्ध्यामा छौँ, मस्यौदा तयार भएको छ, मस्यौदालाई तपाईँहरूको बिचमा ल्याउँछौँ, छलफल चलाएर अन्तिम रूप दिन्छौँ र त्यसलाई संसदमा लैजान्छौँ।
त्यस्तै Nepal Association of Tour and Travel सुदूरपश्चिमको अध्यक्ष माया प्रकाश भट्टले गुरु योजना सहित एक जिल्ला एक पर्यटकीय क्षेत्र घोषणा गरी कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनुभयो। साथै उहाँले पर्यटनबाटै प्रदेशलाई समृद्ध बनाउन सकिने बताउँदै आगामी बजेटमा पर्यटकीय क्षेत्रका योजनालाई प्राथमिकतामा राख्न सुझाव दिनुभयो।
कहाँ लैजान सक्छौँ भन्ने विषयमा केही सेयरिङहरू गरौँ, तर समग्रमा चाहिँ मास्टर प्लान नै जरुरी हो। मास्टर प्लान भइहालेपछि हामीलाई त्यसपछि त्यति गाह्रो हुँदैन। हामीले 1 वर्षमा के गर्ने, 5 वर्षमा के गर्ने, 10 वर्षमा के गर्ने, 15 वर्षमा के गर्ने, जस्तो योजना आयोगले 10 वर्षीय 15 वर्षीय प्रोफाइल बनाउँछ, त्यस्तै टाइपको हाम्रो।
उक्त छलफल कार्यक्रममा सुदूरपश्चिम प्रदेशका उद्योग, वन, पर्यटन तथा वातावरण राज्य मन्त्री प्रकाश रावल लगायत पर्यटन व्यवसायीहरूको सहभागिता रहेको थियो।